हिमाल र हिमाली क्षेत्रको संरक्षणमा तत्काल ठोस कदम नचाले पानीको स्रोतमा गम्भीर असर पर्ने भन्दै सतर्क हुन सरोकारवालाहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। विज्ञहरूले जलवायु परिवर्तनको असरका कारण हिउँ पग्लने क्रम बढ्नु, हिमपातको क्रम घट्नु र पानी पर्न थाल्नुले हिमाली क्षेत्रमा जोखिम बढाएको बताएका हुन्। हिमालमा हिउँ पर्न छोडेर पानी पर्ने क्रम बढ्दै जाँदा त्यसले हिमालको इकोसिस्टममा गम्भीर असर परिरहेको उनीहरूको भनाइ छ।
त्यहाँ हिउँ पर्दाखेरि हिउँ बिस्तारै चाहिँ त्यो सिपेज भएर जमिनभित्र छिरेर अनि त्यसपछि चाहिँ पानीको मुहानसम्म आउँथ्यो। भनेपछि अहिले ओभरफ्लो भयो कि माथिबाटै चाहिँ पानी पर्यो, पानी परेपछि हिउँ पनि पगाल्यो, आफू पनि चाहिँ त्यो त्यहाँको चाहिँ माटो ढुङ्गा गिट्टी समेत बोकेर एकैचोटि चाहिँ सर्फेसबाट चाहिँ तल बग्यो। भनेपछि जमिनभित्र जानुपर्ने कुरा बगेर जमिनको सतहबाटै तल गइसकेपछि त्यसले चाहिँ सिधै पानीको मुहानमा चाहिँ हाम्रो जुन बिस्तारै जाने र पानीको मुहान बन्ने अवस्था हो, त्यो प्रक्रियामै यसले चाहिँ हानेको जस्तो देखिन्छ।
यो जुन हिमतालको विषय छ यो कुनै रकेट साइन्स चाहिएन, यसलाई कमन सेन्समा बुझिने भयो। हिउँ पग्लेपछि त्यो तल कि खोलामा बग्ने भयो कि त्यहाँ पोखरी बनेर जम्ने भयो, त्यही नै हिमताल भयो। अब त्यो अझ पग्लेर त्यहाँ चाहिँ थपिएपछि त गिलासमा पानी भरिया गिलासमा चाहिँ अरू पानी हालेपछि त्यहाँबाट त बाहिरपट्टि निस्किने हो, त्यो बाहिर निस्किन्छ, ओभरफ्लो हुन्छ, विस्फोट हुन्छ र तलतिर चाहिँ क्षति पुर्याउँछ। त्यस कारणले अब हिउँ पग्लिने कुरो रोक्नु पर्यो, त्यो भनेको टेम्परेचर बिलो 1.5 डिग्री सेल्सियसमा राख्नु पर्यो भन्ने नै हाम्रो कुरा हो।
जलाधार, ऊर्जा र खानेपानीको स्रोत पनि सुक्न थालेको अवस्था छ। समग्र कृषि, वनस्पति प्रणाली लगायत जीविकोपार्जनमा समेत यसको असर देखिएको प्रभावित क्षेत्रका बासिन्दाको भनाइ छ।
अहिले माथि हिमालमा चाहिँ सेतो हिमालमा कालो कालो त्यो कार्बन, ब्ल्याक कार्बन पार्टिकल भएको ठाउँमा चाहिँ त्यो हिउँ यस्तो चाँडो भिलेर गइराखेको छ। यो समस्या त हामी कहाँ मात्रै होइन, विकसित देशहरूमा पनि हो। त्यसैले चाहिँ नेपाल सरकारले विकसित देशहरूले चाहिँ यो समस्यालाई कसरी हल गरिराखेछ त्यतातिर पनि अध्ययन अनुसन्धान गर्नु पर्यो।
पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर पर्वतीय क्षेत्रमा परेकाले ती क्षेत्रमा जलवायु अनुकूलका कार्यलाई तीव्रता दिनुपर्ने आवाज विश्वभर नै उठ्दै आएको छ। जलवायु परिवर्तन र वैश्विक तापक्रमको वृद्धिले सबैभन्दा धेरै असर हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूलाई परिरहेको छ। बेमौसमी हिमपातका कारण पनि हिमाली क्षेत्रको जनजीवन प्रभावित बन्दै आएको छ।